नमस्कार साथीहरू, म नवीन श्रीवास्तव आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईँलाई के बताउन गएको छु भने, तपाईँलाई थाहा होला म विभिन्न भिडियोहरू बनाई तपाईँहरूसँग हुने फ्रड, तपाईँहरूसँग हुने स्क्यामको बारेमा बताएर तपाईँहरूलाई सजग गर्ने काम गर्ने गर्दछु। विगतका दिनहरूमा मैले धेरै यस्ता भिडियोहरू बनाएर तपाईँहरूलाई के कस्ता ठगहरू, के कस्ता स्क्यामहरू मार्केटमा भइरहेको छ त्यसको बारेमा बुझाउँदै आएको छु। त्यही सन्दर्भमा आज फेरि पनि एकजना मेरै साथीसँग भएको स्क्यामको बारेमा तपाईँलाई बताउन गइरहेको छु। यो भिडियो पुरा ध्यान दिएर हेर्नुहोला, नत्र भोलिको दिनमा यो स्क्याम तपाईँहरूसँग पनि हुनसक्छ। अब यो स्क्याम के कसो भएको छ, मेरो एकजना साथीले फेसबुक चलाउने क्रममा उहाँले फेसबुकमा एउटा एड आएको थियो। एडमा के थियो भने एकदम दामी दामी फर्निचरहरू एकदम सस्तो मूल्यमा पाइरहेको थियो। अब त्यही सन्दर्भमा मेरो साथीले एउटा फर्निचर मन परायो र मेरो त्यो साथीले त्यो आइरहेको एडमा मेसेज पठाउने अप्सन थियो। मेसेजमा उसले पठायो कि मलाई यो फर्निचर चाहिएको छ, पैसा के कति दिनुपर्छ, कुन खातामा दिनुपर्छ, उसले सब डिटेल सोध्यो। र मेरो साथीले यो पनि सोध्यो कि म यो फर्निचर क्यास अन डेलिभरीमा लिन सक्छु कि सक्दिनँ। अनि मेसेजमा के रिप्लाई आयो भने कि हो, तपाईँ क्यास अन डेलिभरीमा लिन सक्नुहुन्छ, तर तपाईँले प्रि पेमेन्ट गर्नुभयो भने तपाईँले यो फर्निचरसँगै एउटा 3500को ड्रेसिङ टेबल फ्रीमा पाउनुहुन्छ। अब हेर्नु साथीहरू, मेरो साथीले कसरी फसायो उसले। मेरो साथीले पनि सोच बनाएको थियो कि यो फर्निचर म कहाँ आइसकेपछि म उसलाई क्यास अन डेलिभरी पेमेन्ट गर्छु। तर मेरो साथीले उसले यस्तो लोभ देखायो कि मेरो साथी यो स्क्याममा फसिहाल्यो। मेरो साथीले त्यो 3000को ड्रेसिङ टेबल फ्रीमा लिनको लागि उसले पहिले नै पेमेन्ट गर्न तयार भयो। अनि त्यो फर्निचरवालाले आफ्नो एकाउन्ट डिटेल दियो। मेरो साथीसँग उसले 14,000 रुपियाँ लियो। उसले त्यो फर्निचरको मूल्य 14,000 बताएको थियो र 14,000 तपाईँ पेमेन्ट गर्नुहोस्, यो फर्निचरसँगै तपाईँले एउटा ड्रेसिङ टेबल सितैमा पाउनुहुन्छ भनेर उसले भन्यो। अनि मेरो साथीले पनि उसको खातामा 14,000 पेमेन्ट गरिदियो। अब त्यो स्क्यामरले के भन्यो भने कि तपाईँको फर्निचर 2 देखि 3 दिनमा तपाईँको घरमा पुगिहाल्छ। अनि मेरो त्यो साथीले 2 दिन के भन्नु हप्तोसम्म कुरेर बसिरहेको थियो। दिनदिनै त्यो स्क्यामरलाई फोन गर्थ्यो कि मेरो पेमेन्ट भइसकेको छ, मेरो सामान किन पठाउनु भएन, छिटो पठाइदिनु। अनि त्यो स्क्यामरले केही न केही बहाना गरेर समय बिताइरहेको थियो। कहिले भन्थ्यो अहिले स्टक सकेको छ, कहिले भन्थ्यो कि तपाईँको सामान हिँडिसकेको छ, बाटोमा छ। गर्दा गर्दै एक दिन आत्तिएर मेरो साथीले उसलाई धम्की दियो कि त मेरो सामान पठा, नत्र मेरो पैसा फिर्ता गर, गरिनस् भने म पुलिस कम्प्लेन गर्छु, त्यसपछि जे हुन्छ त्यो बुझ्लास्। अनि त्यो स्क्यामरले डराएर होस् या उसको मनमा केही चलिरहेको थियो खोइ उसरी थाहा होस्, उसले चाहिँ पैसा फिर्ता गर्न तयार भयो। उसले मेरो साथीको एकाउन्ट डिटेल लियो र 2 पटकमा उसले पैसा रिटर्न दियो। एकचोटि 8,500, अर्कोचोटि 5,500 गरेर दुईचोटिमा उसले पैसा फिर्ता गर्यो। तर फिर्ता गर्ने क्रममा उसले के गरेको रहेछ, उसले जुन खातामा पैसा लिएको थियो मेरो साथीसँग, त्यो खाताबाट पैसा नपठाई उसले नयाँ नयाँ खाताबाट दुईचोटि गरेर मेरो साथीको पैसा फिर्ता गर्यो। पैसा रिटर्न पायो मेरो साथीले। अब हेर्नुहोस् 2 दिनपछि के हुन्छ, मेरो साथीको एकाउन्ट ब्याङ्कले होल्ड गरिदिन्छ। अब मेरो साथी ब्याङ्कमा गयो र त्यहाँ गएर सोध्यो कि मेरो एकाउन्ट किन होल्ड भएको छ। अनि ब्याङ्करले के भन्छ, तपाईँको खातामा जुन यो पैसा आएको छ 8,500, यो चाहिँ तपाईँले ठगी गरेर लिनुभएको छ, तपाईँले झुट बोलेर स्क्याम गरेर अरूसँग ठगेर यो पैसा लिनुभएको छ। मेरो साथीले त्यहाँ दङ्ग पर्यो कि खै मैले के यस्तो स्क्याम गरिदिएँ, मैले कहाँ कसैले फ्रड गरेको छु, कसरी ब्याङ्करले यसरी भन्दैछ, कसरी मेरो एकाउन्ट ब्लक गरिदियो। अनि ब्याङ्करले त्यो पैसा पठाउने मान्छेको नम्बर दियो मेरो साथीलाई। अनि मेरो साथीले त्यो 8,500 पठाउने मान्छेलाई फोन गर्यो र उसँग सोध्यो कि तपाईँले मेरो एकाउन्ट किन होल्ड गर्नुभएको छ, तपाईँले मेरो बारेमा किन कम्प्लेन गर्नुभएको छ, तपाईँले मलाई यो पैसा मेरो त लिनुपर्ने पैसा दिनुभएको छ, अनि तपाईँले मेरो एकाउन्ट किन ब्लक गर्नुभयो। अनि त्यो 8,500 रुपियाँ पठाउने मान्छेले के भन्छ, मैले तपाईँले किन पैसा फिर्ता गर्ने, मैले तपाईँसँग पैसा लिएको छु, के को पैसा म तपाईँले फिर्ता गर्छु। अनि फेरि मेरो साथीले सोध्यो कि अनि मेरो एकाउन्टमा तपाईँले किन पैसा पठाउनु भयो। अनि उसले फेरि के भन्छ, फेसबुकमा मैले एड हेर्दाखेरि तपाईँले फर्निचर सस्तो दाममा दिन्छु भनेर तपाईँले मसँग पैसा लिनुभएको छ र न तपाईँले मेरो फर्निचर पठाउनु भएको छ, न तपाईँले पैसा रिटर्न गर्नुभएको छ, त्यसकारण मैले कम्प्लेन गरेर तपाईँको एकाउन्ट होल्ड गराएको छु। अब मेरो साथीको दिमाग त्यहाँ खुल्यो कि जुन घटना उसँग घटेको छ त्यही घटना त्यो 8,500 पठाउने मान्छेसँग पनि सेम यही घटना घटेको रहेछ। अर्थात् त्यो मान्छेले फेरि जुन 8,500 पैसा पठाएको छ त्यो मान्छेसँग सेम त्यस्तै स्क्याम गरेको छ र उसको पैसा उसले आफ्नो खातामा नमगाई मेरो साथीको एकाउन्टमा पठाएर उसले सेटलमेन्ट गराएको रहेछ। अब यो ठाउँमा जसले फ्रड गरेको थियो त्यो मान्छेको त अत्तो पत्तो छैन, उसले आफ्नो पेज डिएक्टिभेट गर्यो, त्यो कहाँ गयो के भयो कसै केही थाहा छैन। बिना कामको मेरो साथीलाई त्यो 8,500 रुपियाँ तिर्नु पर्यो र अर्को जुन 5,500 रुपियाँ आएको थियो, 8,500 र 5,500 गरेर 14,000 रिफन्ड आएको थियो। यो 8,500को त कम्प्लेन आयो, त्यो चाहिँ मेरो साथीले भेट्नु पर्यो। अनि अर्को जुन 5,500 आएको छ त्यो पैसाको अहिलेसम्म कसैले केही क्लेम गरेको छैन। अब मेरो साथी अहिलेसम्म डरमै डराएर बसिरहेको छ कि खै फ्युचरमा त्यसको लागि पनि कुनै कम्प्लेन आउँछ कि के छ, त्यो डराएर अहिलेसम्म टेन्सनमै छ। हेर्नु साथीहरू, सस्तोको लोभमा परेर कसरी मान्छे फसिरहेको छ। मेरो साथीले आफ्नो कहानी यसरी मलाई सुनायो। मैले उसले भने कि त तँ गएर पुलिस कम्प्लेन गर कि तँसँग यस्तो घटना गएको छ, कि त त्यो 8,500 दिएर तँलाई भ्याउनुपर्छ, त्यसो केही उपाय छैन, त्यो पैसा तैँले लस भएको हराएको बुझेर त्यो पैसा त्यो मान्छेलाई फिर्ता गरिदे अनि यो सेटलमेन्ट गर, नत्र पुलिस कम्प्लेन गरे पनि यस्ता यस्ता घटनाहरू यति हुन्छन् कि पुलिसले पनि यसमा केही खासै चासो लिनेवाला छैन र यसबाट केही फाइदा पनि हुनेवाला छैन। अनि यसरी मेरो साथीले 8,500 रिटर्न गर्यो र आफ्नो एकाउन्ट एक्टिभेट गरायो। यसरी साथीहरू, मेरो साथीले कसैले यस्तो बताउनेवाला थिएन, ऊ त फ्रडमा परेर आफ्नो लस गरायो। तर तपाईँहरू ध्यान दिएर अनलाइन काम गर्नुहोला। अनलाइन कुनै पनि कारोबार गर्दाखेरि जहाँसम्म म्याक्सिमम् क्यास अन डेलिभरी नै कारोबार गर्ने कोसिस गर्नुहोला, किनभने क्यास अन डेलिभरीमा तपाईँले सामान पाइसकेपछि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यस्तोमा लस हुने सम्भावना एकदम कम हुन्छ। अनि पहिले नै पेमेन्ट गर्नुहुन्छ भने यस्ता समस्या तपाईँहरूले पनि भोग्न सक्नुहुन्छ। त्यसकारण सस्तोको चक्करमा नपर्नुहोला। सस्तोको चक्करमा परेपछि यसरी धोका हुने गर्छ। र साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू म बनाइरहन्छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने जानकारीमूलक भिडियोहरू म बनाइरहन्छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँहरूले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।